राजेन्द्र खड्गीलाई मसँग 30 सेकेन्ड टिकेर देखाउँ, फुल हुन्छ कि सेमी हुन्छ कि छोरा हुन्छ कि 30 सेकेन्ड है, 30 सेकेन्ड यस्तै एउटा रुमभित्र हालिदिनुहोस् मलाई, अनि म 30 सेकेन्ड मलाई उहाँले राखिदिनुहोस्, 30 सेकेन्डमा उहाँलाई म के गर्दो रहेछु। अब चाहिँ त्यो उहाँले खोजेको इच्छा र मैले गर्छु, पछार्छु त पछार्छु भन्ने कुरा चाहिँ म पूर्ति गरेर देखाइदिन्छु उहाँलाई।
हो र? कहिले रिङमा के हुँदैछ यो? अब ओपन ओपन फाइट कि के छ त अब?
यसको अब हुन त उहाँसँग अब एकैचोटि कि फुल कन्ट्याक्टै खेल्नु पऱ्यो, जहाँ भेट्छ त्यहाँ ब्ल्याङ्क कि ब्ल्याङ्क हान्नु पऱ्यो, नभए त्यो रिङको नियम मलाई थाहा छैन। अनि उहाँले म त्यो के अरे फुल कन्ट्याक्ट चाहिँ म ब्ल्याक बेल्ट हो, त्योसँग म खेल्छु भन्दै हुनुहुन्थ्यो। अब म पनि फुल कन्ट्याक्ट त त्यसो भने झन् एमएमए खेल्ने मान्छे भइसकेँ। उहाँसँग एक दिन चाहिँ अब त्यही फुल कन्ट्याक्टै अलिकति राखेर कता हुन्छ फुल कन्ट्याक्टै खेल्नु पर्नेछ। तर सायद उहाँलाई अब त्यो उहाँले दुई सेट भन्नुहुन्थ्यो, त्यो उहाँसँग मसँग उहाँले 2-4 सेकेन्ड पनि टिक्नुहुन्न। राजेन्द्र खड्गीसँगको विवाद उहाँले मैले अलिकति अगाडिको उसमा पनि भनेको थिएँ, हाम्रो इन्डिया पाकिस्तान लगायत दुई तिनवटा देश र नेपालको त्यहाँ हाम्रो महिला रेस्लिङ फेडरेसनमा गेम थियो, भगवती खड्काकोमा त्यहाँ गेम भइरहेको थियो।
भगवती खड्का हो
त्यहाँनिर अब अलिकति विदेशी खेलाडी भएकोले रेफ्री गर्नुपर्ने भयो। रेफ्री गर्दाखेरि अब अलिकति अर्को पहिलेदेखिको रेफ्री गर्नेलाई त्यति नियम कानुन थाहा हुन्न, कहिलेकाहीँ साँच्चीकै पनि पर्न सक्छ। त्यो बेलामा दाइले गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरिसकेपछि म आएर रिक्वेस्ट गरेर त्यहाँमा खेलेँ। उहाँहरू पनि अतिथिको रूपमा त्यहाँ आउनु भएको थियो। अनि अब पत्रकार साथीहरूले राजेन्द्र खड्गी राँगा मारेको भन्ने एउटा हाम्रो दिमागमा परिरहेको हो। अनि उहाँलाई सोध्नुभयो तपाईँ पनि रेस्लिङ खेल्नुहुन्छ भनेर पत्रकार साथीहरूले त्यहाँ सोध्न जाँदाखेरि उहाँ माइक समातेर म रिङमा रेफ्री गरिरहेको थिएँ, योसँग चाहिँ म खेल्छु, योसँग चाहिँ खेल्छु गर्न थाल्नुभयो मलाई। अनि मलाई इङ्गित गरेर त्यसो भन्नु थालेपछि मैले तपाईँ खेल्ने भए खेल्नु भनेपछि फेरि पत्रकार साथीले मलाई आएर त्यहाँ बिचमा छेकेर तपाईँसँग त राजेन्द्र खड्गी खेल्नु भयो भन्नुभएको छ, डराउनु भयो क्या भन्नुभयो। मैले पनि उहाँलाई म खेल्छु तर खेल्दा पनि उहाँलाई म पछाडि पछाड्छु भन्थेँ,
यो तपाईँको ठेको यो जुन छ नि पा पचास खुब भाइरल भएको थियो।
पछाडि पछाड्छु भन्ने मैले भने। त्यही थियो अनुसारले उहाँले पनि फेरि पत्रकार साथीहरूले उता राजेन्द्र खड्गी अलि उता स्टेजमा हुनुहुन्थ्यो, त्यहाँ गएर तपाईँलाई हिक्मतले पछाड्दै पछार्ने अरे भनेपछि त्यसलाई म उडाइदिन्छु भन्न थाल्नुभयो। अनि हाम्रो त्यहीँबाट इस्यु भएर अनि एकछिन हाम्रो डिस्कस पनि पऱ्यो, बिचमा फोन सोन पनि भएको थियो। अनि
साँच्ची के भन्नुभयो फोनमा कुरा गर्दा?
फोनमा कुरा गर्दाखेरि चाहिँ हेर हिक्मत, मिडियामा त्यस्तो हो, त्यसमा मनमा लिने कुराहरू होइन, यस्तै हो। अब मिडियामा त्यस्तै आयो, अब मलाई पनि रहर चाहिँ छ तर सक्दिनँ होला, उमेरको कारणले म रहर चाहिँ छ तर म सक्दिनँ होला भन्ने कुराहरू गर्नुभएको थियो। अनि ठिकै छ, मैले त्यसलाई त्यसरी इस्यु लिएन भनेको। अहिले फेरि प्यार प्यार बोल्दै हुनुहुँदो रहेछ। अब चाहिँ त्यो उहाँले खोजेको इच्छा र मैले गर्छु, पछार्छु त पछाड्छु भन्ने कुरा चाहिँ म पूर्ति गरेर देखाइदिन्छु उहाँलाई। उसो भए तँलाई कालले कुटकुट्याएछ होइन, तैँले भीमसेन खत्रीको भाइलाई हात हालेको छस्, त बाँच्दैनस्, तँलाई म यस दुनियाँबाट उठाइदिन्छु। हिक्मत खत्री हो मेरो नाम, हिक्मत खत्री।
यतिखेर हामीसँग हुनुहुन्छ रेस्लिङ क्षेत्रबाट आउनुभएका र सितरे करातेको होइन 5 डन र कलेज सञ्चालक पनि हुनुहुन्छ, ग्लेसियर इन्टरनेसनल कलेज होइन। केही समय अगाडि तपाईँ चर्चामा हुनुहुन्थ्यो जतिखेर तपाईँले नै भन्नुभयो कि गुरु राजेन्द्र खड्गी उहाँसँग अलिकति किचलो टाइपको कुराहरू पनि भयो होइन, र तपाईँलाई कमेन्टबाट चाहिँ उहाँको फेभरको व्यक्तिहरूले केही उहाँको साथीहरू हुनुहुन्छ होला, तपाईँलाई हार्दिक श्रद्धाञ्जलीसम्म खानुभयो तपाईँले, यानि धेरै गाली गलोजहरू पनि आयो। यो जिउँदो मान्छेले हार्दिक श्रद्धाञ्जली खाँदा कस्तो अनुभव रहँदो रहेछ, यो अनुभव चाहिँ सेयर गर्नु।
त्यो चाहिँ अलिअलि दुःख लाग्ने हुन त पहिले पहिले म चलचित्रमा त्यो भिलेनको रूपमा म आफै फाइट डाइरेक्सन गर्दाखेरि पनि त्यो मलाई चितामाथि नै राखेर छातीमा चामल राखेर अगाडि धुप बालेर शङ्ख फुकेर त्यो जहाँ चौबारको त्यो मुनिपट्टि त्यो एउटा मान्छे पोल्ने ऊ छ त्यहाँ 3 फन्का घुमाएर चितामै राखेको छ। त्यो हुँदाखेरि मलाई आफैलाई 2-3 दिन डर पनि लाग्यो होला, चितामा घुमाएर शङ्ख फुकेर धुप बालेर फेरि उता नायिकाहरू रुइरहेका छन्, मलाई केही हुने हो कि केही हुने हो कि भनेर त्यो डर पनि थियो।
त त्यस्तो एउटा आत्मविश्वासलाई आत्मविश्वासले नै जित्नुपर्छ भन्ने हिसाबले मलाई त्यो खालको उहिले त्यो बेलादेखि नै मैले त्यो चिजलाई जित्दै आइरहेको थिएँ। र मलाई अहिले यसो हेर्दाखेरि उहाँको समर्थकले त्यो खालको लेख्नुभयो र मेरो समर्थकले पनि त्यसलाई केही उत्तर क्रियाहरू दिइरहनु भएको छ। त मैले त्यत्रो ठुलो इस्यु राखेको छैन, तर अलिकति मनमा चिन्ता चाहिँ हुन्छ, जिउँदो मान्छेलाई रिप लेखिदियो भने यत्रो साथीहरू थियो, अब यसरी किन लेखिदिएको, अलिकति बुझे हुन्थ्यो उहाँले के हो। राजेन्द्र खड्गी त्यहाँ एउटा फुल कन्ट्याक्टको ऊ खेलेर म सायद उहाँको हात भाँच्छु होला, खुट्टै भाँच्छु होला, टिक्दैन होला भन्नुभन्दा म आफू त अहिलेसम्म पनि वर्ल्ड कराते फेडरेसनको रेफ्री हो। म हिजोको दिनमा आजभन्दा एक हप्ता अगाडि मात्रै मैले साटोबाटामा रेफ्री गरिरहेको थिएँ।
हिजो फेरि तपाईँको बारेमा उहाँले बोल्नु भएछ नि, थोरै अभिव्यक्ति दिनुभएछ, सुन्नुभयो होला।
मैले त्यहाँ सुनेको थिएँ थोरै, त्यो मेरो 2 मिनट टिक्दैन, फुल कन्ट्याक्टमा हुँदैन भन्दा। फुल कन्ट्याक्ट त म झन् अहिले एमएमए खेल्ने मान्छे हुँ, एमएमए खेलाडी उत्पादन गर्ने खेलाडी हो, प्रशिक्षक हुँ। त उहाँले चाहिँ यो सक्छ कि सक्दैन भन्ने कुरा भन्दा पनि उहाँले अब आफ्नो पदसँगै उमेरसँगै अलिक सोचेर बोल्नुपर्ने हुन्छ। साँच्चैकै तपाईँहरू जस्तै मिडियाकर्मीले लु एक ठाउँ भेला पारेर खेल भनेको चाहिँ यिनको हिम्मत छ त, मुख लास्ट हुन्छ त? हुँदैन, सक्दैनन्। त्यो भएकोले त्यही अनुसारले बोले राम्रो। यसलाई एक मुक्का होइन दुई मुक्कामा चाहिँ ढाल्छु। म त ब्ल्याक बेल्ट हुँ, म 50 सालको ब्ल्याक बेल्ट हो म। अहिले त म त 5 डन जितिसकेँ। म अहिले पनि डेमो देखाउँछु भनेपछि म रेस्लिङमा यो अस्ति न्यु इयरमा मात्रै मैले टुडी खेलमा गेम खेलिरहेको छु, रिङमा छु म त। अनि उहाँले म थपलियासँग एक सर्ट दुई सर्ट भन्नुहुन्छ, तर उहाँको अब त्यस्तै खालको नेचरै त्यो खालको छ।
उहाँको नेचरै त्यो बात नै। तर रामदाई एउटा कुरो मैले के भन्छु भने, रामदाई साँच्चै भन्नुपर्दा उहाँ बोल्नु त हुन्छ, तर मनमा यद्यपि उहाँको पाप चाहिँ छैन है।
यस्तो छ, पाप हुनु नभन्नुभन्दा पनि विचार सोच कस्तो छ भन्ने हो क्या। पाप धर्म चाहिँ मात्र चित्त हो एउटा, कानुन धर्म भनेको चाहिँ चित्त हो। चित्त मिल्यो सबै ठाउँ मिल्यो, चित्त मिलेन मिलेन। उहाँले पनि त्यो चित्त बुझाउने ठाउँमा अलिकति मान्छेलाई उहाँको नेचरै त्यही भएकोले हामीले अहिले सहिदी पनि राखेका छौँ। तर उहाँले अहिले साँच्चीकै तपाईँहरूको जस्तै मिडिया मार्फत चाहिँ उहाँहरूसँग खेल्नै पर्ने हुँदाखेरि चाहिँ राजेन्द्र खड्कीलाई मसँग के 30 सेकेन्ड टिकेर जिता, के उहाँले मसँग 30 सेकेन्ड टिकेर देखाउँ, फुल हुन्छ कि सेमी हुन्छ कि छोरा हुन्छ कि 30 सेकेन्ड है, 30 सेकेन्ड यस्तै एउटा रुमभित्र हालिदिनुहोस् मलाई, अनि म 30 सेकेन्ड मलाई उहाँले राखिदिनुहोस्, 30 सेकेन्डमा उहाँलाई म के गर्दो रहेछु।
अब के छ, अब भविष्यमा फेरि अब यो तपाईँको जुन एग्रेसिभ छ नि यो बोल्ने शैलीहरू, कपाल हेर्दा तपाईँ कता कता अन्डरटेकर पनि भन्नुहुँदो रहेछ, अन्डरटेकर जस्तो भनेर मैले कमेन्ट पनि देखाएको थिएँ। राजेन्द्र खड्कीसँगको चाहिँ विवाद के हो खास यो?
राजेन्द्र खड्कीसँगको विवाद वास्तवमा खास केही पनि होइन होला जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँलाई थाहा छैन, उहाँले त भैँसी ढालेको, राँगा ढालेको कुराहरू पनि आउँछ, दाइले गर्नुभएको छ राम दाइले होइन, हामी उहाँलाई सम्मान गर्छौँ किन भन्दा एउटा लेजेन्ड हुनुहुन्छ उहाँ वास्तवमा, किनकि चलचित्र क्षेत्रमा उहाँले दिएको योगदान अतुलनीय छ, अमूल्य छ होइन। तर एक्कासी तपाईँको इन्ट्री भयो त्यो रेस्लिङको दिनमा, त्यहाँनिर तपाईँलाई केमा चित्त दुख्यो?
उहाँले मैले अलिकति अगाडिको उसमा पनि भनेको थिएँ, हाम्रो इन्डिया पाकिस्तान लगायत दुई तिनवटा देश र नेपालको त्यहाँ हाम्रो महिला रेस्लिङ फेडरेसनमा गेम थियो, भगवती खड्काकोमा त्यहाँ गेम भइरहेको थियो।
भगवती खड्काको
त्यहाँनिर अब अलिकति विदेशी खेलाडी भएकोले रेफ्री गर्नुपर्ने भयो। रेफ्री गर्दाखेरि अब अलिकति अर्को पहिलेदेखिको रेफ्री गर्नेलाई त्यति नियम कानुन थाहा हुन्न, कहिलेकाहीँ साँच्चीकै पनि पर्न सक्छ। त्यो बेलामा दाइले गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरिसकेपछि म आएर रिक्वेस्ट गरेर त्यहाँमा खेलेँ। उहाँहरू पनि अतिथिको रूपमा त्यहाँ आउनु भएको थियो। अनि अब पत्रकार साथीहरूले राजेन्द्र खड्गी राँगा मारेको भन्ने एउटा हाम्रो दिमागमा परिरहेको हो। अनि उहाँलाई सोध्नुभयो तपाईँ पनि रेस्लिङ खेल्नुहुन्छ भनेर पत्रकार साथीहरूले त्यहाँ सोध्न जाँदाखेरि उहाँ माइक समातेर म रिङमा रेफ्री गरिरहेको थिएँ। योसँग चाहिँ म खेल्छु, योसँग चाहिँ खेल्छु गर्न थाल्नुभयो मलाई। अनि मलाई इङ्गित गरेर त्यसो भन्नु थालेपछि मैले तपाईँ खेल्ने भए खेल्नु भनेपछि फेरि पत्रकार साथीहरूले मलाई आएर त्यहाँ बिचमा छेकेर तपाईँसँग त राजेन्द्र खड्गी खेल्नु भयो भन्नुभएको छ, डराउनु भयो क्या भन्नुभयो। मैले पनि उहाँलाई म खेल्छु, तर खेल्दा पनि उहाँलाई म पछाडि पछाड्छु भन्थेँ,
यो तपाईँको ठेको यो जुन छ नि पा पचास खुब भाइरल भएको थियो।
पा पछाडि पछाड्छु भन्ने मैले भने। त्यही थियो अनुसारले उहाँले पनि फेरि पत्रकार साथीहरूले उता राजेन्द्र खड्गी अलि उता स्टेजमा हुनुहुन्थ्यो, त्यहाँ गएर तपाईँलाई हिक्मतले पछाड्दै पछार्ने अरे भनेपछि त्यसलाई म उडाइदिन्छु भन्न थाल्नुभयो। अनि हाम्रो त्यहीँबाट इस्यु भएर अनि एकछिन हाम्रो डिस्कस पनि पऱ्यो, बिचमा फोन सोन पनि भएको थियो। अनि
साँच्ची के भन्नुभयो फोनमा कुरा गर्दा?
फोनमा कुरा गर्दाखेरि चाहिँ हेर हिक्मत, मिडियामा त्यस्तो हो, त्यसमा मनमा लिने कुराहरू होइन, यस्तै हो। अब मिडियामा त्यस्तै आयो, अब मलाई पनि रहर चाहिँ छ तर सक्दिनँ होला, उमेरको कारणले म रहर चाहिँ छ तर म सक्दिनँ होला भन्ने कुराहरू गर्नुभएको थियो। अनि ठिकै छ, मैले त्यसलाई त्यसरी इस्यु लिएन भनेको। अहिले फेरि प्यार प्यार बोल्दै हुनुहुँदो रहेछ। अब चाहिँ त्यो उहाँले खोजेको इच्छा र मैले गर्छु, पछाड्छु पछाड्छु भन्ने कुरा चाहिँ म पूर्ति गरेर देखाइदिन्छु उहाँलाई।
हो र? कहिले रिङमा के हुँदैछ यो? अब ओपन ओपन फाइट कि के छ त अब?
यसको अब हुन त उहाँसँग अब एकैचोटि कि फुल कन्ट्याक्टै खेल्नु पऱ्यो, जहाँ भेट्छ त्यहाँ ब्ल्याङ्क कि ब्ल्याङ्क हान्नु पऱ्यो, नभए त्यो रिङको नियम मलाई थाहा छैन। अनि उहाँले म त्यो के अरे फुल कन्ट्याक्ट चाहिँ म ब्ल्याक बेल्ट हो, त्योसँग म खेल्छु भन्दै हुनुहुन्थ्यो। अब म पनि फुल कन्ट्याक्ट त म त्यसो भने झन् एमएमए खेल्ने मान्छे भइसकेँ। उहाँसँग एक दिन चाहिँ अब त्यही फुल कन्ट्याक्टै अलिकति राखेर कता हुन्छ फुल कन्ट्याक्टै खेल्नु पर्नेछ। तर सायद उहाँलाई अब त्यो उहाँले दुई सेट भन्नुहुन्थ्यो, त्यो उहाँसँग मसँग उहाँले 2-4 सेकेन्ड पनि टिक्नुहुन्न। मान्छे 1 2 3 4 भन्दा
भनेपछि के भीमसेन खत्रीको भाइ होइन हिक्मत खत्री त्यति साह्रो पावरफुल हुनुहुन्छ?
हो। भीमसेन मैले धेरैवटा चलचित्रमा द्वन्द्व गरेँ, स्टोन गरेँ। हामी यता मद्रासी फिल्म हुँदै पनि धेरै स्टोनहरू गरेर गयौँ। अनि त्यही मैदान भन्ने मुभीमा त्यहाँ राजेश हमालदेखि राजेश उसँग चाहिँ त नायकहरू पनि हुनुहुन्थ्यो, ढुङ्गाना लगायत विराज भट्ट थुप्रै साथीहरू हुनुहुन्थ्यो।
राज ढुङ्गाना, विराज भट्ट।
त्यहाँ हिरोइनी बहिनीहरू पनि धेरैजना हुनुहुन्थ्यो। अनि त्यस भएकोले त्यस मुभीमा पनि हामी चाहिँ के अरे 5 भाइ भिलेनको रूपमा। अब त्यसमा भीमसेन खत्री, म आफू हिक्मत खत्री, राम खत्री, गोकुल खत्री, के
त्यो चर्चित एउटा डायलग बोलिदिनु न तपाईँले।
रत्न खत्री भन्ने हाम्रो थियो। अनि त्यसमा पनि मैले त्यहाँ मुकुन्द गुरु थापाको गुरुबाको चाहिँ इन्टरभ्यू देखाएको थिएँ।
थापा।
अनि उहाँले त्यो राँगा काट्ने बेलामा त्यो एउटा जुन गाउँको मान्छे आयो, खुकुरी लिएर आयो, भागाभाग भयो भन्नुभएको थियो होइन। त्यो भागाभाग हुँदाखेरि अनि अरू तपाईँको 5 भाइ खोइ भन्दा कहाँ थिए कहाँ थिए भन्नुहुन्थ्यो कि। त्यो वास्तवमा आज मुकुन्दालाई पनि म भन्नुपर्ने चाहिँ मिडिया मार्फत मलाई स्वाद पऱ्यो। म आफै त्यहाँ छु, उहाँहरू अलिकति सिनियर भएकोले अलिक पछि आउनु भएको। अनि त्यहाँ उसले प्रोडक्सनले बिहानै भैँसी खोज्दै थियो। एउटा भैँसी त्यही मन्दिरदेखि त्यहाँ पहिला अहिले तारबार छ, त्यो म काठमाडौँ जिल्ला अध्यक्ष हुँदाखेरि नै त्यहाँको तारबारको पनि मैले व्यवस्थापन गरेको हो। पहिले त्योभन्दा पहिले चाहिँ त्यहाँ तारबार थिएन। त्यो मन्दिरको तल एउटा भैँसी चरिरहेको थियो। अनि यो भैँसी भनेर हा हा गरेर ढुङ्गा हान्यो प्रोडक्सनले। अनि एउटा त्यहीँको स्थानीय मान्छेले यो भैँसी कसको भनेर सोधेको, हामीले किन भन्यो, यहाँ फिल्ममा चाहिने थियो भनेको, हेट हुँदैन भन्यो। होइन फिल्ममा एकछिन चाहिने थियो दिनु न, बरु अलिअलि पैसा दिउँला भनेको। त्यसले के दिमागमा खेलायो, अँ हुन्छ लानु न भन्यो, कति दिने भन्यो। उसले त एकैचोटि धेरै पैसा माग्यो। मिलाउँदा मिलाउँदा 5,000मा मिलाएको थियो। 5,000मा मिलाएपछि ल्याएर हामीले अब साहुसँगै माग्यौँ भन्ने भयो। ल्याएर त्यही मुकुन्द दाइहरू आयो, हामी पनि बस्यौँ, छर्केर काट्दैछौँ, एक काट्ने गऱ्यो, रगसग छर्क्यो। उताबाट एकदमै मुख छोड्दै आयो एउटा मान्छे, खुकुरीसहित लामो, साँच्चीकै ओरिजिनल खुकुरी लिएर आएछ बोल्नु भएको थियो।
मुकुन्दले कुनै एउटा मिडियामा बोल्नु भएको थियो।
अनि त्यो लिएर आएपछि त्यहाँको त्यो यहाँको उसले अब जान्दैन रहेछ, यहाँको त्यो डाइरेक्टर को हो भन्छ, खोज्छ त्यो मान्छे। अब अरू कलाकार हेर्ने मान्छे थुप्रै थिए। अनि यहाँको डाइरेक्टर को हो भन् म त्यसलाई पनि यहीँ काट्छु मन्दिरमा भन्छ, घुम्या घुम्या गयो। अनि अब मैले अलिकति त्यो बेलामा अब यङ केटा छरितो भएकोले यसलाई पनि फ्याट्ट बुढोले हान्दा ओर्दा म पनि लडाउँछु भन्ने भएकोले एउटा हात त्यत्तिकै लुकाएँ पछाडि। अनि छेउ छेउमा गएँ, तपाईँ के भएको दाइ, तँलाई के भयो भनेर मलाई झन्डै उज्यायो। अनि मैले पनि त्यो उसलाई पनि के शङ्का भयो भने साँच्चैको खुकुरी लिएर जाउँ, गाउँले फेरि चाहिँ हामीलाई लखड्छन्। मैले हात त्यत्तिकै पछाडि राखेपछि त्यो मान्छेलाई चाहिँ यसले पनि सामान लिएर आएको छ भन्ने बुझ्यो। अनि मेरो भैँसीलाई तिमीहरूले त्यहाँ काट्ने फलाना हो भनेर पुरै मुख छोड्छ। अनि त्यसो भनेपछि मैले तपाईँको भैँसी तपाईँको को भाइले दिएको, यहाँ हामीले चढ्दा चढ्दै गरेर ल्याएको होइन भनेर अलिकति माहौल मिलाएपछि उसलाई पैसा दिने सन्दर्भमा कुरा भयो। अनि त्यसो भने मेरो भैँसीलाई ज्वरो आएको छ, यति खर्च भयो, गाडीमा हालेको त साँच्चै के हो। तर त्यो फिल्डमा चाहिँ मुकुन्दा हुनुहुन्थ्यो अरे के, उहाँ त पछि त्यो माहौल मिलाएपछि मैले यसो गर्दै आउनुभयो हो मुकुन्द गुरु पछि चाहिँ। अनि त्यो मैले गरेँ, मेरो पाँच भाइ कहाँ भागे कहाँ भागे भन्नुहुन्थ्यो, माइलो भाइ चाहिँ भागेको थिएन है, म त्यहीँ थिएँ मुकुन्द दाई, तपाईँहरू पछि आएको।
आज मुकुन्द दाईको पनि हो यस्तो।
मुकुन्द दाईको पनि गयो।
ल त्यो एउटा हिक्मत खत्री भन्ने त्यो डायलग एउटा सुनाइदिनु न, पुरै एग्रेसिभमा जुन प्रकारले तपाईँले त्यहाँ देखाउनु भएको थियो नि, आँखाको एक्सप्रेसनदेखि लिएर हरेक त्यही तरिकाले जाउँ न आज।
त्यसमा हामी पाँच भाइ ढडाक ढडाक नाङ्गै यसरी बडी खोलेर आएका हुन्छौँ। अनि त्यसमा चाहिँ यो बन्द हुन्छ, अनि यसरी ए बुढिया तँ यो गाउँ छोडेर जानु पर्थ्यो, गइनछस्, उसो भए तँलाई कालले कुदकुदाएछ होइन, तैँले भीमसेन खत्रीको भाइलाई हात हालेको छस्, तँ बाँच्दैनस्, तँलाई म यस दुनियाँबाट उठाइदिन्छु। हिक्मत खत्री हो मेरो नाम, हिक्मत खत्री।
मैदान चलचित्रको होइन यो। त्यतिखेर त्यो सुटिङ गर्दाखेरि के थियो त्यस्तो एक्सपिरियन्स छ तपाईँसँग कुनै बिर्सन नसक्ने क्षण हुन्छ नि कहिलेकाहीँ सिनेमामा?
त्यस्तो सिनेमामा अब हामीले फाइट कसरी नयाँ क्रिएसन गर्ने, नयाँ क्रिएसन गर्ने भनेर गरिरहेको हुन्थ्यौँ। नयाँ फाइट दिउँ भनेर त्यो हिरोको बाउलाई त्यो जलाउने बेलामा त्यो सबै दाजुभाइ चाहिँ त्यहाँ भुइँमा छोपेको हुन्थ्यो, भुइँमा हामी पुरेको हुन्छ अलिअलि मुख देखाएर। अनि पुरेपछि एउटा हाम्रो त्यो गोकुल भन्ने चाहिँ मोटे थियो, अलिक गर्मी गर्मी पनि थियो। अनि उसले त्यो पुर्ने क्रममा अलिक ठुलै छ भनेर ठुलो खाल्टी खनाएको थियो। अनि त्यो माथिपट्टि छोप्दाखेरि चाहिँ फ्याट्टै माटो पर्सेर अब उसलाई जेठो माइलो माइलोमा ऊ छ, ए साइलोमा, अनि उसलाई छोपेर अरूलाई मिलाउन जाँदाखेरि त्यो मुखमा माटो पसेर हात तल थियो, साँच्चैकै सास रोकेछ कि उसको माटोले। अनि त्यो साँच्चैकै सास रोकिँदाखेरि चाहिँ पछि पो त्यो फ्ला रेडी रेडी भन्दा भन्दा त्यो माटो फ्लाट आयो क्या। अनि किन फेरि यत्रो गरेर मिलाएको भनेको त्यो भित्र साथी चाहिँ माटो मुखमा परेर झनै सुलेछ कि। अनि त्यो खालको सिनमा कहिलेकाहीँ पनि हामीले डाइरेक्सन गर्दा अथवा हामीले उहाँहरूलाई हेर्दाखेरि चाहिँ त्यो एउटा त्यो खालको माहौल मिलाउनु पर्ने रहेछ, नभए त्यो जान पनि सक्छ। कतिवटा मुभी उति माथि झुन्ड्याएर टुचिङमा तान्नुपर्ने हुन्छ, अनि त्यो सुर्किनेहरू नमिलेर साँच्चैकै जिउमा कसिरहेको हुन्छ। यस्ता खालको टेक्नोलोजी कुराहरू मिलाएन भने कहिलेकाहीँ फाइटरहरू ज्यानै पनि जान सक्छ भन्ने कुराहरू।
हुन्छ हुन्छ हिक्मत सर, समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
Thank you, धन्यवाद सबैजनालाई।